हामीले विगतको 2023 सालको ग्लफ जुन इन्सिडेन्ट भएको थियो, टिस्टा त्रासदी होइन, उहाँबाट पनि हामीले केही सिक्न लिएको जस्तो हामीले थाहा लाग्यौँ। यसपालि पनि हामी त्यस्तो प्रिपेयर्ड भएर यो आपदालाई डिल गर्नु नसकेको जस्तो देख्यौँ। किनभने हेर्नुहोस्, टिस्टाको टाइममा पनि हामीले यो डिजास्टर म्यानेजमेन्ट म्यानुअल प्लान पोलिसीहरूको बारेमा हामीले जनतालाई अनि यो मिडियम मार्फत नै हामी थुप्रैजनाले जिटिएलाई पनि हामीले इन्फर्म गरेकै थियौँ उहाँलाई पनि कि यो यो तरिकाले जानुहोस् भनेर। किनभने बङ्गालमा चाहिँ यस्तो राम्रो छ कि यो स्टेटमा चाहिँ ब्लक लेभलसम्म डिजास्टर म्यानेजमेन्टको मेकानिजम छ, इन्स्टिट्युसनल फ्रेमवर्क त्यहाँसम्म छ। तर अब त्यो हिसाबले चल्यो कि चलेर त्यो हो नि त कुरा। आज हामी अचानक देख्नमा आइरहेको छौँ कि यो आपदालाई निपट्नको लागि नेसनल डिजास्टर घोषित हुनुपर्छ भन्ने कुरा गर्दैछ। अब यो चाहिँ म बार बार भन्छु, यो नेसनल डिजास्टर भन्ने प्रावधान नै छैन डिजास्टर म्यानेजमेन्ट एक्ट 2005मा, जुन एक्ट पास भएको त्यसमा छैन नेसनल डिजास्टर भन्ने। सायद 10 फाइनेन्स कमिसनमा एकपल्ट प्रपोजल पनि पठाएको थियो कि अब ठुलो रूपको अब थुप्रै स्टेटहरूलाई असर गर्ने लेभलको डिजास्टर छ भने नेसनल डिजास्टर घोषणा गर्नुपर्छ भन्ने प्रपोजल गरेर त्यो पनि सरकारले लिएन। बरु क्यालामिटी अफ सिभियर नेचर भन्ने एउटा टर्म युज गर्छ, जो उत्तराखण्ड केदारनाथको त्यो क्लाउड बस्ट केसमा अपनाएको थियो। अब तर हामीले के जान्दैछौँ भने चाहिँ मैले अघि भने वेस्ट बेङ्गलको state disaster management manual policy plan हेऱ्यौँ भने एकदमै राम्रोसँगले दिएको छ, ब्लक लेभलसम्मै कसले के के गर्नुपर्ने। जस्तो एउटा डिस्ट्रिक्टमा यसरी पहिरो बाढले अब त्यहाँ प्रभावित भएको खण्डमा ब्लकबाट सुरु भएर डिस्ट्रिक्ट म्याजिस्ट्रेट जो चाहिँ चेयरपर्सन हुनुहुन्छ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको, उहाँले रिपोर्ट पठाउनुपर्छ राज्य सरकारलाई। रिलिफ कमिसनर भन्ने हुन्छ उहाँ, प्रिन्सिपल सेक्रेटरी डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टको पनि, उहाँले त्यहाँदेखि रिकमेन्ड गर्नुहुन्छ राज्य सरकारलाई कि यो डिजास्टर त्यो कुन लेभलको छ, L1, L2, L3 स्केलमा उहाँले रिकमेन्ड गर्नुपर्छ। L1 भनेपछि डिस्ट्रिक्टको फन्डले त्यो डिजास्टरलाई डिल गर्न सक्छ, डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीले त्यो सम्हाल्न सक्छ। अब त्यसले सकेन भने स्टेट लेभलकोमा जानु पर्यो, रिसोर्सेसले, डिस्ट्रिक्टको रिसोर्सेसले पुगेन भने स्टेट डिजास्टर रेस्पोन्स फोर्सको हेल्प लिनु पऱ्यो होइन, L2। अब एसडिआरएफले पनि सकेन भने L3 जो चाहिँ एनडिआरएफहरू आइहाल्छ। तर यहाँ चाहिँ हामीले सोध्नुपर्ने चाहिँ, प्रश्न गर्नुपर्ने चाहिँ यो डिजास्टर चाहिँ कुन लेभलको डिजास्टर हो, यो हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई सोध्नुपर्छ। अनि हाम्रो जिटिए फेरि कहाँ छ, एउटा व्यवस्था छ नि हाम्रो, त्यो चाहिँ कहाँ छ, उसले चाहिँ के गर्दैछ, फेरि प्यारालल कुद्दैछ, त्यसै मुख खाली देखाउनु कुद्दैछ कि के हो, उहाँको भूमिका के छ? अब अघि मैले भने डिजास्टर म्यानुअल म्यानेजमेन्ट म्यानुअलमा हेर्नुभयो भने जिल्ला परिषदको सभाधिपतिको चेयरम्यान हुनुहुन्छ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटी, अन्त उहाँको बदली यहाँ उहाँ जिटिए चिफ हुनुहुन्छ, जिल्ला सैनिक के अरे जिल्ला परिषदको बदली। जिटिएको चिफ को चेयरपर्सन भएपछि उहाँले काम गर्नु पर्यो नि त। अब अर्को कुरामा डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्ट यो सब्जेक्ट एक्ट 2011 एक्ट जिटिए एक्टको सेक्सन 26मा ट्रान्सफर सब्जेक्ट अन्त खोइ अहिलेसम्म किन त्यसमा काम गर्दैन? त्यो ट्रान्सफर लिएर आरामले हाम्रो लोकलिटीको बारेमा त काम गर्नु सक्छ नि त, त्यो पनि भएको छैन। अनि कुरा आउँछ फेरि सेन्टरले केही हेरेन भनेर। अब सेन्टरको भनौँ भने त यो डिजास्टर म्यानेजमेन्ट एक्टको हिसाबले त उहाँहरूले 75% सेयर त एसडिआरएफलाई दिनुपर्छ। एसडिआरएफले पनि के गर्दैछ त्यो इम्पोर्टेन्ट हो। अब हालैमा मैले एउटा लेटर देखेँ जो चाहिँ अब एमपी हाम्रो राजु विष्टज्यूले अजय दाजुलाई क्ल्यारिफिकेसन दिनुभएको रहेछ। एमपी ल्याड फन्ड चाहिँ यता डिजास्टर म्यानेजमेन्ट रिलिफ रिहेबिलिटेसनको पर्पजमा युज गर्नुहोस् भन्ने उसमा उहाँले रिप्लाई दिनुभएको रहेछ कि फाइनेन्सियल इयर 2021-22देखि लिएर 2025-26सम्म टोटल पैसा सेन्ट्रलको सेयर चाहिँ 4,470 करोड रुपियाँ चाहिँ बङ्गालको एसडिआरएफलाई आवन्टन गरिसकेको रहेछ। अब कुरा त्यहाँ आउँछ, अब यो पैसाले भ्याएन भने पो, पुगेन भने पो सेन्ट्रललाई माग्नुपर्ने त, त्यस्तो केही भएको छ? म बार बार भन्छु कि फर्स्ट यो कुन डिजास्टर लेभलको डिजास्टर हो, L1 हो कि L2 हो, that should be declared by the district magistrate and GTA। किन जिटिए अघि भन्यो भने जिटिएको पनि त्यहाँ रोल छ, को चेयरम्यान भएर बस्नुहुन्छ, अन्त उहाँले मिटिङ छिटो राख्नुपर्ने थियो। अब 4 तारिक इन्सिडेन्ट भएपछि त 5 तारिक 24 इमर्जेन्सी मिटिङ भनेपछि त तत्कालीन हो नि त। 4 तारिक भएपछि त 5 तारिक 6 तारिकमा त राखिहाल्नु पर्ने इमर्जेन्सी मिटिङ। यस्तो ढिलो किन 14 तारिक भन्ने सुन्नेमा आएको थियो, यति ढिलो चाहिँ किन राख्नु हुँदैछ? That means हाम्रो रेस्पोन्स मेकानिजम नै ठिक छैन। त्यसै त जिटिए थोत्रे व्यवस्था भनेर हाम्रो पब्लिकमा जस्तो धारणा आइरहेको छ, पब्लिक नाखुस छ यो विषयमा होइन। इमर्जेन्सी मिटिङ लालकोठीमा गर्नु भन्ने पनि छैन, इमर्जेन्सी मिटिङ त अनसाइट गर्नु पनि सकिन्छ। इमर्जेन्सी भनेको मतलब जहाँनिर प्रभावित क्षेत्रमा गएर पनि मिटिङ राख्न सकिन्छ। 1995मा एकपल्ट के भएको भने सुरतमा चाहिँ एउटा प्लेगले त्यो सुरत भन्ने गुजरातको जग्गामा एउटा सिटी छ, डायमन्ड सिटी पनि भन्छ, त्यहाँ हिराहरूको पुरा इन्डस्ट्री नै छ। सुरत सिटीमा 1994मा प्लेगले त्यहाँनिर हङ्गामा मचाएको थियो, प्लेग बिमारीले, हैजा। त्यहाँदेखि 1994मा त्यो भएपछि एकदमै मैला सिटी भएको थियो। त्यति बेला पनि के भयो भन्दा चाहिँ एकजना म्युनिसिपल कमिसनर आउनुभएको थियो, IAS, एकदमै man of integrity, SR Rao. उहाँले के गर्यो, 95मा आएपछि चाहिँ क्लिनलिनेस ड्राइभ सुरु गरेको थियो एकदम स्ट्रिक्ट तरिकाले। उहाँ अफिसमै बस्नुहुन्थेन, उहाँले त अवार्ड पनि पाउनुभयो, one of the most capable होइन एफिसियन्ट IAS अफिसर्समा गनिन्छ उहाँ इन्डियामा। उहाँको के थियो भन्यो भने नि, अफिसमा बस्नु हुँदैन, अफिसमा के काम छैन, उहाँ फिल्डमा जानुहुन्थ्यो। त्यति बेला वाक्कै हुन्थ्यो उहाँको कर्ममुनिको कर्मचारी जुनियरहरूले कम्प्लेन गर्थ्यो, सर तपाईँ नै अब बाहिर भएपछि फिल्डमा गएपछि अफिसमा आउनेहरूले तपाईँलाई भेट्नु पाउँदैन, काम अड्किन्छ भन्दा उहाँको जवाब थियो, अफिसै उनीहरूको घरमा हुन्छ, अफिसमा आउनु पर्दैन, हामी नै घर डोर स्टेप घरमा गएर उहाँको दरवाजामै प्रब्लम सल्भ गर्नुपर्छ भन्दै लामो लामो गमबुट लगाएर उहाँ काम गर्नु निस्किनुहुन्थ्यो र सबै कर्मचारीलाई पनि उहाँले लगेर जानुहुन्थ्यो। उहाँको स्लोगन नै थियो, from AC to DC, air condition to daily chores भन्दो रहेछ। एयर कन्डिसनको अफिसबाट निक्लेर चाहिँ डेलीको काम गर्ने, त्यो जुन हामीले सरकारी सर्भिसेसहरू, पब्लिक सर्भिसेसहरू चाहिँ हामीले फिल्डमै काम गर्नुपर्छ भनेर उहाँले त्यसो गरेर सुरत सिटीलाई सेकेन्ड क्लिनिएस्ट सफा भएको सिटी डिक्लेयर गर्नुमा उहाँको ठुलो हात थियो। भनेपछि चाह्यो भने इन्स्टिट्युसनले सक्छ, यहाँ पनि जिटिएले सक्छ त्यो गर्नु, तर अब त्यसको लागि उहाँहरूले आफ्नो विल देखाउनु पर्यो, गभर्मेन्टसँग बात गर्नु पर्यो, जुन स्टेट डिजास्टर म्यानुअलको हिसाबले काम गर्नु पर्यो। यसो गऱ्यो भने हुन्छ। उहाँले अब दार्जिलिङको हिमालयन जुन यो रिजन चाहिँ सेस्मिक जोन 4मा पर्छ, ल्यान्डस्लाइड म्यापिङ जुन इसरोको सेटेलाइटले एउटा एटलास निकालेको छ, त्यसमा 35 ऱ्याङ्कमा आउँछ। हामी एकदमै जोखिम जग्गामा छौँ, भल्नरेबल जग्गामा छौँ। अन्त यहाँनिर जति पनि इन्जिनियरिङ हुन्छ, बिल्डिङ डिजाइनहरू हुन्छ, यो सबै यसलाई साइन्टिफिक तरिकाले हेर्नुपर्ने हो, यो याद गर्नुपर्छ। यतिकै बसेर हुँदैन, किनभने युनाइटेड नेसन्स या इन्टरनेसनल बडिजहरूले पनि हामीलाई सघाउने रहेछ। किनभने हिमालयन कन्जर्भेसनको लागि इन्डियामा खालि नभएर नेपाल, भुटान सबै लिएर यहाँनिर थुप्रो एनजिओहरू छ, युनाइटेड नेसन्सको बडीहरू छ, जसले चाहिँ यहाँको पर्यावरण संरक्षणको निम्ति काम गर्दैछ। जिटिएले उहाँहरूलाई पनि लिएर काम गर्नुपर्छ, किन भोलिको दिनमा यहाँनिर ठुल्ठुलो आपदा आउनु सक्छ। जोशीमातिर हामीले देख्यौँ, उत्तराखण्डहरूबाट हामीले सिक्नुपर्छ। यहाँ त हाइराइज बिल्डिङहरू पनि जोड बनाउँदैछ, अब त्यस्तोहरू सबै रोक्नुपर्छ। एउटा कम्प्लिट एसेसमेन्ट हुनुपर्छ। जस्तो वेस्टर्न घाट्समा गाडगिल रिपोर्टहरू त्यस्तोहरू सुनेको थियो हामीले, अब त्यस्तै यहाँनिर पनि त्यसो हुनुपर्छ नि। यहाँनिर यहाँको हाम्रो जग्गाको जियोलोजिकल सर्वेहरू हुनुपर्छ, इन्भाइरोमेन्टल एक्सपर्ट्सहरू बोलाएर यहाँ कसरी यहाँको पोलिसी कसरी डेभलपमेन्ट पोलिसी कसरी बनाउनु भन्दा उहाँहरूको राय लिनुहोस्। यहाँ त डेभलपमेन्ट डेभलपमेन्ट त भन्छ, अब के को डेभलपमेन्ट, वर्क डन डेभलपमेन्ट, अब के हामीलाई थाहा छैन। यो यहाँ त त्यस्तो डेभलपमेन्ट त के, यहाँ त हामीलाई सस्टेनेबल डेभलपमेन्ट चाहिन्छ, इन्भेस्टमेन्टहरू चाहिन्छ। एसियन डेभलपमेन्ट ब्याङ्कहरूले पनि यो इन्भाइरोमेन्टलाई बचाउनुको लागि त उहाँहरूले पनि लोनहरू दिँदो रहेछ, अब त्यसमा काम गर्छ, गर्दैन। अन्त यहाँ चाहिँ एउटा पहिरो आउँदा पनि साह्रो पर्छ, पालले नै ढाक्नु खोज्छ, टाल्नु खोज्छ। यहाँ इन्स्टिट्युसनल फेलियर हामीले बार बार देख्दैछौँ। यहाँ त्यस्तो प्रब्लम पनि छैन। म फेरि भन्छु, State Disaster Management Manual Policy Plan यो अनुरूप यहाँ काम गरिदियो भने यहाँ प्रब्लम सल्भ हुन्छ। District disaster relief fund कति छ, रेस्पोन्स फन्ड कति छ, पैसा कति छ, त्यसमा कति चल्यो थाहा हुनु पऱ्यो नि जनतालाई। अब हामीले आरटिआई हाल्नु पऱ्यो, अब यही हो। नभए त जिटिएले त बुलेटिन निकाल्नुपर्छ नि कि यहाँ यहाँ यति एसेसमेन्ट भयो, यति यति यतिको क्षति भएको छ, यति यति पैसा लाग्छ, डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स फन्डले काम गर्नु सक्दैन, उहाँले पुगेन र हामी एसडिआरएफलाई हामी सहयोग माग्छौँ भनेर यसरी आउनु पऱ्यो नि। त्यस्तो त आउँदैन। हेर्नुहोस् टिस्टाको के भयो, अहिलेसम्म पनि उहाँहरूको रिहेबिलिटेसन भएको छैन, जमिनहरू आवन्टन भएको छैन। यदि जमिन खालि उहाँहरूलाई एलोकेट गरिदिएको भए पनि हामी एनजिओहरू मिलेर सहयोग मागेर उहाँको घरहरू बनाइदिनु सक्थ्यौँ नि। तर अब जमिन त दिलाइदिनु पऱ्यो नि जिटिएले, स्टेट गभर्मेन्टले, होइन। अब त्यस उहाँहरू पनि अहिले पनि उहाँको ह्युमन राइट्स भाइलेसन भइरहेको छ, एउटा कम्युनिटी हलमा उहाँहरू बसिरहेको छ। अब त्यस्तो अवस्था छ। अन्त यसले के दर्शाउँछ भने it's totally the failure of the institution. अहिले पनि टाइम छ। अब तपाईँहरू इमर्जेन्सी मिटिङ, अब कति दिन बाद त इमर्जेन्सी मिटिङ भन्नु पनि सुहाउँदैन, त्यो मिटिङमा बस्नुहुन्छ, डिजास्टर म्यानुअल लिएरै बस्नु, डिजास्टर म्यानेजमेन्ट म्यानुअल लिएर बस्नुहोस्, एकवटा पोइन्ट हेर्नुहोस्, डिएमलाई सोध्नुहोस्, सरकार राज्य सरकारसँग तपाईँहरू पत्रचार गर्नुहोस्। त्यसो गऱ्यो भने त प्रब्लम सल्भ हुन्छ। त्यहाँनिर छ थुप्रै प्रावधानहरू छ जसले चाहिँ हाम्रो पीडितहरूलाई सहायता पुग्न सक्छ।